सुदूरपश्चिमको प्रवेशद्वार र विकासमा अगाडि मानिने कैलाली जिल्ला सुन्दा धेरैले सडक, बत्ती र सुविधाको कल्पना गर्छन्। तर यही जिल्लाको विकट पहाडी क्षेत्र मोहन्याल गाउँपालिका वडा नम्बर 3 ताम्चा पुग्दा भने एउटा यस्तो नेपाल भेटिन्छ जहाँ समय दशकौं अघि थामिए झैँ लाग्छ। न त यहाँ बिजुली छ, न त मोबाइलको नेटवर्क। एकातिर कर्णाली नदीले बाटो छेकेको पहाडको काखमा रहेको श्री नवदुर्गा राष्ट्रिय आधारभूत विद्यालयका बालबालिका पुराना र फाटेका लुगामा विद्यालय आउन बाध्य थिए। जब केसी फाउन्डेसन र सर्कल हटले उनीहरूलाई विद्यालयको नाम अङ्कित न्यानो ट्र्याक सुट लगाइदिए, ती कलिला ओठहरूमा जुन मुस्कान फुल्यो त्यसले यात्राको सारा थकान मेटाइदियो। त्यो केवल लुगाको वितरण थिएन, त्यो त तिम्रो दुःखमा हामी पनि छौँ भन्ने एउटा न्यानो स्पर्श थियो। ती बालबालिकाहरूका लागि यो उपहार जीवनकै सबैभन्दा ठुलो खुसी बनेर आयो।
नमस्ते गरेर जाने।
ताम्चाको सबैभन्दा बिजाउने पाटो यहाँको स्वास्थ्य अवस्था हो। यहाँ बिरामी पर्नु भनेको मृत्युको नजिक पुग्नु जस्तै हो। अस्पताल लैजान न त एम्बुलेन्स आउँछ, न त सडक नै गतिलो छ। सुत्केरी व्यथाले छटपटिएका आमाहरूलाई डोकोमा बोकेर 2 घन्टाको कठिन बाटो हुँदै कर्णालीको किनारसम्म पुर्याइछ। तर विडम्बना, कतिपय आमाहरूले त त्यो जोखिमपूर्ण कर्णाली नदी तर्न नपाउँदै डुङ्गामै वा किनारमै आफ्नो अन्तिम सास फेर्छन्। काखको बच्चा र काख रित्तिएका ती आमाहरूको कथा सुन्दा जोसुकैको मन पनि भक्कानिन्छ।
डुङ्गामा तर्छु सर, डुङ्गाको पनि अहिले हाम्रा कोही कहिले बर्खा आउँछ, उल्लना बेलमा बगाएर लिइदिन्छ हामीलाई, वारका वार पारीका पारी रोकिन्छौँ हामी। हाम्रो आधा जग्गा मनले घारीले बगाइसक्यो। हाम्रो न तटबन्दी छ जग्गालाई, न हामीलाई सिँचाइ पानी छ, न हामीलाई पुल छ, न हामीलाई बाटाघाटा छन्। भर्खरै भर्खरै अहिले न विद्युत छ हामीलाई। अब यो हामी बहुत ताम्चा मोहन्याल गाउँपालिका के अरे एउटा यो ताम्चा गाउँभित्र हामी एकदम दलित जनता, हामी एउटा गरिब पीडा भएर बसेका छौँ।
न हामीलाई हिँड्ने बाटो छ, न पुल छ, न कुनै चाहिँ भनौँ अस्पताल छ, कोही डाक्टर छ। एक ट्याब्लेट खाने बेला अहिले बिरामी भएको बेलामा हामीले मर्नुपर्छ यहाँ, नपाए त त्यसै बाटो मरेको, बोकेर लिँदै बाटो पनि छैन।
यो यस्तो ठाउँ हो जहाँ 6 महिना मकै खाएर बाँच्नुपर्छ। खेतीयोग्य जमिनमा धान फल्दैन र उब्जिएको मकै गहुँले आधा वर्ष पनि टर्दैन। पेट भर्नकै लागि यहाँका साना बालबालिकाहरू कक्षा 8 पछि पढाइ छोडेर मजदुरीका लागि तराई झर्न वा भारत जान बाध्य छन्। शिक्षाको ज्योति त छ, तर त्यो ज्योति निभाउन गरिबीको आँधी सधैँ तयार रहन्छ। ताम्चामा विकासका सामान्य पूर्वाधारहरू समेत पुग्न सकेका छैनन्। यहाँ न त व्यवस्थित सडक छ, न त घर दैलोमा केन्द्रीय प्रसारणको विद्युत नै। गाउँबाट नजिकैको बजार पुग्न समेत स्थानीयले कम्तीमा 2 घन्टाको कठिन उकालो ओह्रालो हिँड्नुपर्छ। वर्षायाम सुरु हुने बित्तिकै यो बस्ती बाँकी संसारबाट पूर्ण रूपमा विच्छेद हुन्छ। सडक सञ्जाल नहुँदा यहाँ उत्पादित थोरै कृषि उपजले बजार पाउँदैन भने दैनिक उपभोग्य वस्तुको ढुवानी खर्चिलो र कष्टकर छ। ताम्चाका बासिन्दाको एउटै साझा माग र सपना छ, कर्णाली नदीमा एउटा झोलुङ्गे पुल। यदि यो पुल निर्माण हुन सके यस क्षेत्रको मुहार मात्र फेरिने छैन, यसले शिक्षा र स्वास्थ्यमा ठुलो क्रान्ति ल्याउनेछ। पुल भएमा विद्यार्थीले सहजै विद्यालय र क्याम्पस पुग्न पाउनेछन् भने बिरामीले समयमै उपचार पाएर नयाँ जीवन पाउनेछन्।
चारैपट्टि कर्णाली प्रदेश पर्छ हैन, कर्णाली प्रदेशको चौकुने गाउँपालिका छ र यतापट्टि कैलालीको मोहन्याल गाउँपालिका पनि। यो बिचमा कम्तीमा पनि एउटा झुलुङ्गे पुल मात्रै भइदिने हो भने पारिपट्टि चाहिँ अलिकति बाटोको सुलभता छ र यो चाहिँ आवतजावत गर्न मान्छेहरूलाई पैदल हिँड्नलाई अथवा बाइकमा पनि मान्छेहरूलाई अलि छिटो चाहिँ हुनेछ। अनि खाद्यान्नहरू ढुवानी गर्न र यहाँ कुनै संरचनाहरू पूर्वाधारहरू कुनै संरचनाहरू निर्माण गर्दा त्यो सामग्रीहरूको ढुवानीका लागि पनि यो केही रूपमा सहज हुन्छ।
अनि यहाँको मानिसहरू धेरैजसो हाम्रो विद्यालयको पनि यहाँको मानिसहरूलाई 6 महिना खान पुग्छ, 6 महिना गएर कमाउनुपर्छ बाहिर, उता रत्नागिरी, उता के पन्जाबतिर, बेङ्गलोरतिर, बम्बईतिर, अब विदेश त धेरैजसो यहाँका मान्छे कोही गएका छैनन् होइन। अब यहाँ सिँचाइ सबैको भएको भए विकास भइदिएको, विकासको पूर्वाधार सबभन्दा पहिला त रोड हो होइन। यातायात बत्ती पनि आएको छैन।
बत्ती नै आएको छैन यहाँ,
यो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हो।
देश नयाँ राजनीतिक अवस्थामा पुगेको छ भने यो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेता केपी खनाल सांसद बनेका छन्। फागुन 21 को निर्वाचन ताका यो क्षेत्र पुगेका उनले यहाँको विषय सामाजिक सञ्जाल मार्फत उठाएका समेत थिए। अहिले उनकै पार्टीको 2/3 सहित सरकार बन्दै गर्दा ताम्चावासी परिवर्तनको आशामा छन्, जहाँ सुदूर अब दूर नै झिकै झिकै माया तमलाई भन्दै भोट जितेका तथा प्रधानमन्त्री हुन लागेका बालेन्द्र शाहका लागि समेत यो अग्नि परीक्षा बन्दा यो ठाउँ अब सरकारको आँखामा पर्ला त? शङ्कासहित खबरदारी आवश्यक छ।